नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा पनि सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गर्ने छ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछ। आजको प्रस्तुतिमा ऋषि जमदग्निको विषयमा र उनको व्यक्तित्व र कृतित्वका विषयमा प्रस्तुत गरिनेछ। जमदग्निको नाम ऋग्वेदमा थोरै आए पनि अथर्ववेदमा प्रशस्त मात्रामा आउँछ। पुराणमा त झन् व्यापक चर्चा पाइन्छ। खास गरेर यिनको पेसा गणलाई सामूहिक कार्यमा मार्गदर्शन खालको गर्ने खालको भए पनि यिनी हजारौँ सङ्ख्यामा रहेका अनेकौँ गाईका गोठहरूका मालिक थिए। यिनका सम्बन्धमा ऋग्वेदले यसरी भनेको छ, जमदग्निले स्वयं बोलाएर आउनुभएका पाहुनाहरू हो, स्वयं उनैले तयार पारेको यो दुग्ध मिश्रित सोमरसको पान गर्नुहोस्। यसरी विभिन्न ठाउँको आबाद गरेर आफ्नो जीवन निर्वाह गरिरहेका गणहरूलाई विभिन्न अवसरहरूमा बोलाएर भोज र सोमपान अर्थात् मादकताले भरिपूर्ण पेय पदार्थ र खानपानको व्यवस्था गर्नु वैदिककालीन गण समुदायका कामको एउटा असाध्यै अभिन्न अङ्ग थियो। यस्तै प्रकारको प्रसङ्गमा उनै भार्गव जमदग्निले भनेका छन्, जुन कुरा ऋग्वेदमा उल्लेख छ। हाम्रा गाईका बथानहरूलाई चर्ने विशाल भूक्षेत्रहरू प्रदान गर, हामीलाई सबैतिरबाट फैलिने अवसरहरू प्रदान गर। हामीले गरेको यो प्रयासले सबैलाई सुख समृद्धि र आनन्द प्राप्त गर्ने अवसर मिल्नेछ। यो ऋग्वेदमा उल्लेखित कुरा हो। अर्को प्रसङ्गमा जमदग्निले आफ्नो गोधनलाई पहाडतर्फ लगेको कुरा पनि यो ऋग्वेदमा यसरी उल्लेख छ। पर्वते हरियातो हरिगणानौ जमदग्नि हान्नुतो गोरधि तची, अर्थात् सुकेको गाईको छाला जस्तो चाउरी परेर कहीँ अग्लो कहीँ खाल्डो परेको यस पहाडी भूभागमा गाईहरू पालिन सक्छन्। गाईको पालना केवल मैदानी भागमा मात्र हुने कुरा नभएर पहाडमा पनि हुन सक्छ भन्ने कुरा हो र जमदग्निले पहाडी भूभागमा पनि गाई पाल्ने व्यवस्था मिलाए। त्यसबेला एउटी स्त्रीका दुईवटा अथवा तीनवटा अथवा पाँचवटा सम्म पनि पति अथवा लोग्नेहरू हुनु अत्यन्त स्वाभाविक कुरा थियो। जमदग्नि पनि दुई बाउका सन्तान भएका हुनाले यिनको अर्को नाम मैत्रावरुण पनि थियो। तर जमदग्निको समयदेखि भने एक पत्नी व्रतको समय सुरु भएको देखिन्छ। यस सम्बन्धमा एउटा आख्यान यस प्रकार छ। जमदग्निकी पत्नीको नाम रेणुका थियो। उनका परशुराम लगायतका चारवटा छोरा थिए। एक दिनको कुरा हो, रेणुका कुनै कामले नदीको किनारातर्फ गएकी थिइन्। त्यहाँ चित्ररथ गन्धर्व समूहले भोज भतेरको आयोजना र नाचगानको आयोजना गर्दै रहेछ। रेणुकाले चित्ररथलाई देखेर मोहित भइछन्।
नदीबाट घर फर्केर आउन रेणुकाले अलि ढिला गरिछन्। त्यसपछि जमदग्नीले ए कहाँ गएकी थिइस् भनेर हपारेछन्। उनले सबै कुरा साँचो साँचो बताइछन्। जमदग्नीलाई रिस उठेर आएछ। आफ्नो छोरा परशुरामलाई भने तेरी आमा फुणीलाई काट। परशुरामले पनि तुरुन्त काटिदिएछन्। पछि बाबुले खुसी भएर वरदान माग त भन्दा मेरी आमालाई बचाइदिनुहोस् भनेछन् र आमालाई बचाइदिएछन्। यस आख्यानको मुख्य तात्पर्य भनेको अब बहुपतिक प्रथाको अन्त्य भएर एकपतिक प्रथाको आरम्भ भएको प्रतीकका रूपमा मान्न सकिन्छ। कतिपय विद्वानहरूले वैदिक एवं पौराणिक साहित्यका तीनवटा घटनालाई सामूहिक विवाह, युग्म विवाह र एकनिष्ठ विवाहको प्रतिनिधि घटनाका रूपमा लिएका छन्। जमदग्निका बारेमा उल्लेख गरिएको उपरोक्त आख्यानका साथै यिनको विवाद सौदास गणको आयोजनामा हुन लागिरहेको एउटा सामूहिक कार्य अर्थात् अभियान यज्ञ जसलाई भनिन्छ मा जमदग्नि प्रमुख हुने कि वशिष्ठका छोरा शक्ति प्रमुख हुने भन्ने विषयमा ठुलो झगडा उत्पन्न भयो। त्यस सामूहिक यज्ञ क्रियामा जमदग्नि शक्तिबाट पराजित भए। त्यस अपमानबाट दुखित भएर यिनले ससर्परी विद्याको अभ्यास गरे। ससर्परी विद्या भनेको भाषण कौशल हुनु हो। यस सम्बन्धमा ऋग्वेदमा यो ससर्परी विद्याको विषयमा यसरी भनिएको छ। जमदग्नीले आरम्भ गरेको ससर्परीमती अर्थात् धारा प्रवाह रूपमा आफ्नो ज्ञानलाई प्रकट गर्न सक्ने मतीले मानिसका सम्पूर्ण किसिमका अज्ञानहरूको विनाश गर्दछ। उनको वाणीले यस पृथ्वीमा मात्र नभएर आकाशसम्म पनि प्रभावित पार्दछ। यस उत्तम वाणीबाट प्रभावित भएका सूर्यका छोरी एवं अन्य तरुणीहरूले पनि यस पृथ्वीमा आएर कहिल्यै पनि विनाश नहुने अन्नको उत्पादन सुरुवात गरे। यति मात्र होइन, जमदग्निको ससर्परी विद्याबाट प्रभावित भएर यस पाञ्चजन्य क्षेत्र हालको उत्तर प्रदेश, रुहेलखण्ड, बरेली इत्यादि चाहिँ यो कुमाउँ पनि पर्दछ, त्यस ठाउँमा हलो जोतेर कृषि कार्यको आरम्भ गरे। यसै कारण पाञ्चजन्य भूक्षेत्रमा अन्न उत्पादनमा निकै वृद्धि भयो। यस्तै गरी जमदग्निको उपस्थिति अथर्ववेदमा पनि रहेको देखिन्छ। सुरुमा जमदग्निले पशुपालन र यस व्यवसायलाई गङ्गा यमुनाको मैदानी भागसम्म विस्तार गरे। बीचमा यो गाई पालनको कामलाई पहाडतिर पनि फैलाए। त्यसपछि खेतीपातीको कामलाई अगाडि बढाए भन्ने कुरा उपरोक्त वैदिक तथ्यहरूद्वारा पुष्टि हुन्छ। यसरी पनि जमदग्नि मैत्रावरुण आदिम युगको पशुपालक समाजदेखि कृषि युगमा प्रवेश गरेको कुरा ससर्परी विद्या अर्थात् एउटा जीविका कर्मबाट अर्को जीविका कर्ममा प्रवेश गरेको शाब्दिक अर्थ पनि बोध हुन्छ। जीवनसँग प्रत्यक्ष रूपमा गाँसिएका विषयहरूका सर्जक एवं प्रसारक भएका हुँदा यिनी पनि प्राकृतिक भौतिकवादी विचारक नै मानिन्छन् र यिनलाई अक्षर ब्रह्मका ज्ञाता पनि भनिएको छ। यो त थियो आजको प्रस्तुतिमा जमदग्निको परिचय र उनको कृतित्वको परिचय। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सज्जन व्यक्तिहरू लगभग यस प्रकारका कामहरू कहिल्यै पनि गर्दैनन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। व्रते विवादम विमतिम विवेके सत्येति शङ्कां विनये विकारम गुणे अवमानं कुशले निषेधम धर्मे विरोधम न करोति साधु। सुभाषितावलीको 318औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन प्रकारका व्यक्तिहरूले अथवा गुणी व्यक्तिहरूले सामाजिक शिष्टता र मर्यादाका निम्ति निर्धारित गरिएका कतिपय विधि नियमहरूलाई त्यसका विषयमा कहिल्यै पनि विवाद गर्दैनन्। विवेकयुक्त बुद्धि र व्यवहार छ भने त्यसप्रति विमति पनि राख्दैनन्। त्यस्तै गरी सत्य तथ्यहरूमाथि पनि कहिल्यै शङ्का गर्दैनन्। आफ्नो विनम्रता भावलाई देखावटी रूपमा पनि कहिल्यै प्रयोग गर्दैनन्। कसैका असल कुराहरू छन् भने त्यसप्रति खिसी टिप्री गरेर कहिले उनीहरूको अपमान पनि गर्दैनन्। कसैसँग कुनै प्रकारको विशिष्ट खालको गुण रहेछ भने त्यसको उपेक्षा पनि गर्दैनन् र कसैको धार्मिक आस्थामाथि चोट पुर्याउने काम पनि कहिल्यै गर्दैनन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, वन्दनीय तथा आदरणीय चरित्र भएका व्यक्तित्वहरूका पासमा रहेको सम्पूर्ण सिप र ज्ञान अरूकै लागि समर्पित भएको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दानाय लक्ष्मी सुकृताय विद्या चिन्ता परब्रह्म विनिश्चयाय परोपकाराय वचांसि यस्य बन्धस्त्री त्रिलोकी स्तिलक सैव। सारङ्गधर पद्धतिको 463औं पद्य हो यो। यसको तात्पर्य हो, आदरणीय र वन्दनीय चरित्र भएका व्यक्तित्वहरूका पासमा रहेको धन सम्पत्ति र वैभव जे जति छ त्यो भर्सक अरूकै उपकारका लागि प्रयोगमा आउँछ। विद्या र ज्ञान सिपहरू पनि अरूकै हित साधनाका लागि प्रयोगमा आउँछ। त्यस्तै गरी त्यस्ता खालका मानिसहरूले यो जीवन र जगतको मूल तात्पर्य के होला भन्ने दार्शनिक विचारहरूका विषयमा पनि विचार गरिरहेका हुन्छन् र उनीहरूका बोली वचनहरू पनि अरूको मार्गदर्शनका लागि प्रयोग भइरहेको हुन्छ। यस प्रकारका चरित्र एवं क्षमता भएका मानिसहरू सबैका लागि आदरणीय हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, बत्तीका उज्यालाले त नजिक नजिकको वस्तुलाई मात्र आलोकित पारेर देखाइदिन सक्छ, तर कुनै पनि कुलमा जन्मिएको विशिष्ट प्रकारको व्यक्तित्व अर्थात् कुलदीप रहेछ भने त्यसले सम्बन्धित कुलका पुर्खाहरूकै बारेमा सोधखोज गर्नुपर्ने बाध्यता सिर्जना गरिदिन्छ। त्यस्तो विशिष्ट प्रकारको योगदान पुर्याउने व्यक्ति कसको छोरा हो, कसको नाति हो, त्यस कुलमा को को अरू मानिसहरू भए भनेर खोजीको विषय बन्न पुग्छ। त्यसकारण आफ्नो गुणको प्रकर्षले गर्दा पुरै खानदानको पनि खोजनीति हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, त्यस्ता व्यक्तित्वहरूको जीवन सार्थक र सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ र आफ्नो जीवनमा केही न केही उल्लेखनीय काम गरेर जीवन बिताएको होस् हुनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले भनेको छ। यज्जीवति क्षणमपि प्रथितं मनुष्यै विज्ञान विक्रम यशो विरमज्यमानं तन्नाम जीवितमिह प्रवदन्ति तद्ज्ञा काकोपि जीवति चिराय बलिं च भुङ्क्ते। पञ्चतन्त्रको पहिलो अध्यायको 24औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले एक क्षणको जीवन बाँच्नु परे पनि बडो शानका साथ बाँच्न सक्नु पर्दछ। यस प्रकारको जीवन र वैज्ञानिक चिन्तनको खोजी, शौर्यपूर्ण अभियानहरू र भविष्यसम्म नाम रहिरहने कार्यहरू गर्न सक्नुपर्दछ। विशेष ज्ञाताहरूले यस प्रकारको जीवनलाई सधैँभरि गौरवशाली र महिमा मण्डित जीवन भनेका छन्। सामान्य खालको जीवन त कागले पनि बाँचेकै हुन्छ, उसले पनि चारो खाएकै हुन्छ, त्यति मात्रले मानिसको सार्थकता पुरा हुँदैन, केही विशिष्ट काम गर्नुपर्छ भन्ने कुरा यस नीति पदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्तै विषयवस्तुलाई समर्थन गर्दै मानिसले जीवनमा मानव जातिको सक्दो सेवा गर्ने काम नै गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीति पदले बताएको छ। यो नात्मजे न च गुरौ न च भृत्यवर्गे दीने दयां न कुरुते न च बन्धुवर्गे किं तस्य जीवित फलं हि मनुष्यलोके काकोपि जीवति चिराय बलिं च भुङ्क्ते।
पञ्चतन्त्रको पहिलो अध्यायको 11औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसले आफूसँग आश्रितहरू जस्तो कि छोराछोरी सन्तानहरू सबैभन्दा अन्य मान्यजनहरू, आफ्नो घरको काममा सहयोग गर्ने सहयोगीहरू र आफ्ना बन्धुबान्धवहरूको यथोचित रूपमा सहयोग, स्नेह, सम्मान आदि गर्दैन भने त्यस्ता व्यक्तिको जीवन पनि व्यर्थ हुन जान्छ। जीवनको पनि खासै अर्थ हुँदैन, किनभने यस प्रकारको सामान्य जीवन त कागले पनि बाँचिरहेको हुन्छ, उसले पनि चारो खाइरहेकै हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्खजनहरूले एक आपसमा विवाद गरिरहेका ठाउँहरूमा बुद्धिमान मानिसले मौनता अपनाउनु नै बेस हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कोलाहले काककुलस्य जाते विराजते कोकिल कूजितं किम परस्परं संवदतां खलानां मौनं विधेयं सततं सुधीभिः। यसको तात्पर्य हो, कौवाहरूको बथानले काउँ काउँ गरेर होहल्ला मचाइरहेको ठाउँमा त्यहाँ कोइलीले कुहु कुहु गरेर गीत गाएको के काम? मूर्खहरूले पनि तिनै कौवाका बथानले जस्तै परस्पर असम्बन्धित हो हल्ला गरिरहेका ठाउँहरूमा बुद्धिमान मानिस त्यहाँ पुगेर तिनीहरूलाई सम्झाइ बुझाइ गर्न खोज्ने कुरा पनि बेकार हुन जान्छ। त्यसै कारण त्यस्ता ठाउँहरूमा पुग्दा चुप लागेर बस्नु नै बेस हुन्छ भन्ने कुरा यस नीति पदले बतायो। आजको लागि मैले नीति वचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।